Hello everyone, welcome back to my YouTube channel. सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भिडियोमा र धेरै दिनपछि म युट्युबमा आएको छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म कञ्चनगढ धाममा गएको थिएँ, बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा रहेको त्यहाँको दृश्यहरू राख्नेछु।
सो आज चाहिँ म यो बाह्रदशी 6 नम्बर वडाको साधुकुटी धाममा आएको छु। अनि भोलि चाहिँ बाला चतुर्दशीको दिन रहेको छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ 9 दिनको पुराण लागेको थियो। अनि ओए फर्केको ए किन अनि हिँड न अनि उतै ए ए ल ल। अनि यहाँ चाहिँ बुवा आमाको नाममा चाहिँ यसरी बनाइदिएको रहेछ। यस्तो छ बाह्रदशी साधुकुटी कञ्चनगढ धामको एरिया हो यो चाहिँ। यसरी चाहिँ यहाँ बिचमा मेलाहरू लागिरहेको अवस्था छ। अनि देख्न सक्नुहुन्छ यसरी चाहिँ आज चाहिँ बाला चतुर्दशीको अघिल्लो दिन हो। भोलि बिहान चाहिँ पितृहरूको नाममा सलबिउ पलबिउ सतबिज छर्ने दिन रहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पहिला यहाँ चाहिँ ठुलो पिपलको रुख थियो। अनि यहाँ चाहिँ आज पितृहरूको नाउँमा बत्ती बलेर जागरण बस्नको लागि हजारौँ भक्तजनहरू आएर चाहिँ यसरी बालेर चाहिँ बसिराख्नु भएको अवस्था छ। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ रातभरि नै यहाँ चाहिँ बसेर पितृहरूको नाममा आफ्नो बुवा आमा हजुरआमाहरूको नाममा यसरी बत्ती बालेर चाहिँ बस्ने गरेको छ। यस्तो छ साधुकुटी धामको विशेषता।
मार्फत मेरो सम्पूर्णलाई सुनिरहनु भएको छ भने कृपया यस पण्डालभित्र आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
ए अनि यहाँ चाहिँ के भन्छ यो तुलादान, यो चाहिँ तुलादान हो। यहाँ पुराणमा चाहिँ तुलादान गरेर अनि यहाँ चाहिँ जम्मा गर्ने गरेको छ। धर्म हुन्छ मिल्छ भन्ने छ। यस्तो छ मन्दिरको एरिया। त्यहाँ चाहिँ लाखबत्ती बलिरहेको अवस्था छ। आज पुराणको आठौँ दिनमा चाहिँ यहाँ आज यसरी लक्ष्यबत्ती बालेर यस्तो छ। अनि यो चाहिँ हाम्रो कञ्चनगढ धामको एरिया हो। देख्न सक्नुहुन्छ यस्तो छ नजारा। अनि यहाँ चाहिँ 108 शिवलिङ्गको सङ्कल्प गरेर चाहिँ बनाउने योजना छ। अनि यहाँ चाहिँ पुरानो शिवालय मन्दिर थियो। यहाँ चाहिँ 108 शिवालयको शिवलिङ्गको स्थापना गर्ने भन्ने योजनाहरू छ रहेको छ। यस्तो छ। यो चाहिँ पुरानो मन्दिर रहेको एरिया हो। अनि शिव मन्दिर यहाँ थियो। यहाँ चाहिँ होमादिहरू गर्ने भवन हो। यस्तो छ, यज्ञशाला हो यो। अनि यता चाहिँ सरस्वती माताको मन्दिर रहेको छ। अनि यता मन्दिर एरिया हो यो। यस्तो छ। सो यता पनि मन्दिर एरिया छ अनि यता पनि मन्दिर छ। चारैतिर चाहिँ मन्दिरको स्थापना गरेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ माताको मन्दिर छ। यस्तो छ। त्यहाँ शिलाहरू राखिएको छ। अनि यो चाहिँ यहाँको गुरुकुल, यो चाहिँ यहाँको गुरुकुल रहेको छ। यहाँ चाहिँ ब्राह्मणहरूको शिक्षा संस्कृत भाषाको पठन पाठन हुने गरेको छ यहाँ चाहिँ। र यो चाहिँ यस्तो छ।
र बाहिरको दृश्य त्यस्तो थियो भने यता मन्दिरभित्र पनि हामी जानेछौँ। त्यहाँ केही बेर कथा प्रवचन सुनेर चाहिँ अनि हामी घर फर्कनेछौँ। र मन्दिरभित्र चाहिँ पण्डालभित्र चाहिँ यस्तो छ, हजारौँ भक्तजनको भिड थियो र यसरी चाहिँ यहाँ कथा वाचन भइरहेको छ। निरन्तर यो चाहिँ 9 दिनसम्म चलिरहन्छ र आज चाहिँ आठौँ दिन हो। हामी यसरी कथा प्रवचन गऱ्यौँ र यसपछि हामी घर फर्किनेछौँ। सो गाइस, हामीले चाहिँ यो कञ्चनगढ धाममा 2-2.5 घन्टा लगभग बितायौँ र एकदमै रमाइलो र आनन्द भयो। अनि चिसोको मौसम थियो, बेलुकाको साँझको बेला धेरै बेर पनि बस्नु हुँदैन भनेर चाहिँ हामी यहाँबाट निस्क्यौँ। र आज चाहिँ मैले यो भिडियो चाहिँ एकदमै सर्टमा राख्ने कोसिस गरेको थिएँ। आशा छ हजुरहरू सम्पूर्णलाई रमाइलो लाग्यो होला र इन्जोय गर्नुभयो होला। भेट्छौँ अर्को नयाँ ब्लगमा, तबसम्मको लागि बिदा चाहन्छु। हजुरहरू एकदमै चिसोको मौसम छ, आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै बाई बाई।